नमस्कार, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईको बारेमा यस्तो खालको बारेमा परिचर्चा गर्न चाहन्छु जुन न्यायको देवता, जुन दण्डनायक ग्रह र जुन कारक ग्रह चाहिँ 140 दिन वक्र रहँदैछन्। जुन शनिदेव वक्र रहँदै गर्दाखेरि भोलेनाथ भगवान शिवलाई त दण्ड प्राप्त भएको थियो भने आम मानिस, तपाई हामी आम मानिस र सर्वसाधारणको लागि यो ग्रहले कस्तो खालको प्रभावहरू पर्दैछ त, कुन कुन कुराहरूमा तपाईँले एकदम धेरै सावधानीहरू गर्न पर्ने खालको परिस्थितिको योहरू रहेको छ त, यी सम्पूर्ण प्रकारको विषयवस्तुहरूको जानकारी केवल आजको भिडियोमा बताउन चाहन्छु। त्यसैले तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। म आज मकर राशिको बारेमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। मकर राशिका भएका प्रिय महानुभावहरूलाई कस्ता खालका योगहरू रहन्छन् भन्दाखेरि शिक्षाको बढी पाटो, धन सम्पत्तिको बढी पाटो, जग्गा जमिनको बढी पाटो, यहाँको लागि जुन गुप्त विद्याको बढी पाटो, ट्राभलका योगहरू, आफन्त नातागोताका योगहरू, बोलीका योगहरू, खानपिनका योगहरू, स्वास्थ्यका योगहरू, सम्पूर्ण प्रकारका विषयवस्तुको बढी पाटोमा रहेर आजको भिडियो बताउन चाहन्छु। त्यसैले म अगाडि बढ्न चाहन्छु। यहाँको लागि मकर राशि भएका प्रिय महानुभावहरूलाई कस्तो खालको योग छ त, मैले यहाँ स्क्रिनमा एउटा कुण्डली पनि एउटा बनाएर देखाइसकेको छु। यो हो यहाँको लागि मकर राशि भएका प्रिय महानुभावहरूलाई गोचरको कुण्डली हो, यो राशि कुण्डली हो र शनि ग्रह कुम्भ राशिमा रहेर वक्र भएर जुन यो 140 यस्तो खालको फलहरू दिँदैछन्, त्यो अन्तर्गतको पाटोमा के कस्तो खालको योगहरू पर्दैछ भन्ने विषयको पाटोमा रहेर जानकारी व्यक्त गर्न चाहन्छु केवल आजको भिडियोमा। यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। यहाँ मेरोमा यहाँ एउटा मकर लग्न कुण्डली तयार भइसकेको छ र जुन यहाँ मकर लग्नको कुण्डली छ र यो मकर लग्नको स्वामी शनिदेव हो र यो शनि ग्रह यति बेलाको परिस्थितिमा कुम्भ राशिमा रहेर ट्रान्जिट गर्दैछ। जुन मकर राशि भएका प्रिय महानुभावहरूको लागि यो शनि ग्रह दोस्रो स्थानमा, त्यो पनि आफ्नै घरमा रहेर ट्रान्जिट गर्दैछ र अब यो स्थानमा बसिरहेको शनि ग्रहको वक्रको प्रभाव भने लग्नमा अर्थात् मकर राशिमा पर्दैछ र मकर राशिको खुद आफ्नो राशिको स्वामी नै शनि ग्रह भएको हुनाले यो शनि ग्रहको प्रभावले गर्दाखेरि मकर राशि भएका प्रिय महानुभावलाई केही हदसम्मको सकारात्मक प्रकारका योगहरू लिएर आइरहेको परिस्थिति छ। यो बीचको भरि पाटोमा धेरै कुराहरूबाट सकारात्मक प्रकारका प्रभावहरू रहन सक्नेछ। शनि ग्रहले यहाँलाई राम्रोपट्टिको पाटोमा हेर्नु पर्दाखेरि शनि ग्रह यही स्थानमा गएर स्वगृह रहने गर्छ, जहाँ शश नामक राजयोग बनाएको परिस्थिति पनि छ र लग्न भन्ने हुन्छ, शरीर भन्ने हुन्छ र मनोबल भन्ने हुन्छ। तपाईँको यहाँको इच्छा आकांक्षा मनोबलहरू बढेर जान सक्ने हुन्छ र यसले कुनै पनि प्रकारका योगहरू प्राप्ति गर्नको लागि सबैभन्दा सहजताको वातावरण भने तपाईँलाई लान सक्दछ। कुनै पनि प्रकारका चाहिँ यो फिल्डमा रहनुहुन्छ तपाईँले भने यसले तपाईँलाई सफलता दिनेछ। शनि कुन खालको ग्रह भन्दाखेरि यो एउटा प्राविधिक सम्बन्धीको, टेक्नोलोजीसँग सम्बन्धीको कारक ग्रह हो। यो एउटा न्यायको कारक ग्रह पनि हो, ठिक बेठिक छुट्याउन सक्ने खालको कारक ग्रह पनि हो यो। र यो एउटा आर्मी, प्रहरी, सेनासँग जोडिएको कारक ग्रह पनि यो शनि ग्रह हो र यसले यहाँको लागि धेरै कुराहरूबाट सकारात्मक प्रकारका योगहरू पार्दछन्, जहाँ गुमेका कुराहरू, जागिरका कुराहरू, धन सम्पत्तिका योगहरू पनि तपाईँलाई प्राप्त गर्न सक्ने खालको योगहरू तपाईँलाई यहाँ ग्रह गोचरले बनाउँदैछ भने यहाँको लागि यो परिपाटोले हेर्नु पर्दाको परिस्थितिमा तपाईँलाई अकस्मात प्रकारको धन आगमनका सङ्केतहरू पनि गर्न सक्दछ यहाँको परिपाटोलाई हेर्नु पर्दाखेरि। तर लग्नमा गएर शनि ग्रह बस्नुले तपाईँलाई केही चिटचिटापनहरू, केही रिस उठ्न पर्ने सक्ने र एन्जाइटी यस्ता खालका प्रभावहरू चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना छ। त्यो भएर तपाईँले एकदम केही हदसम्म यसले सावधानी तपाईँले पक्कै पनि रहनुपर्ने खालको तपाईँलाई बनिरहेको उपस्थिति तपाईँलाई जरुर छ। यो कुरामा तपाईँले एकदम धेरै धेरैभन्दा धेरै ध्यान दिनु होला। यहाँले त्यो चनाखो रहिदिनु होला। त्यो कुरामा एकदम धेरै तपाईँले ध्यान दिनुपर्ने खालको उपस्थिति योगहरू तपाईँलाई रहन सक्नेवाला छ। यहाँको लागि यो शनि ग्रहले प्रभावहरू के के पार्दैछ त भन्दाखेरि यो शनि ग्रह त दोस्रो स्थानमा छ र यो कुटुम्बको स्थान हो, यो नातागोताको स्थानलाई पनि लिने हाउस हो, यसैलाई हो। र कुटुम्ब नातागोता भन्नु नै यो एउटा पार्टी पाटो हो, तपाईँको बाढीको हाउस पनि हो, धन सम्पत्तिको हाउस पनि हो।
लागि यो बढी पाटोले कस्तो खालको प्रभाव पार्दैछ भन्दाखेरि यो स्थानमा शनि ग्रह पाप ग्रह बस्नु, कुटुम्ब स्थानमा शनि ग्रह पाप ग्रह बस्नु, त्यो पनि वक्र रहेर पार्नु प्रभावले भनेको तपाईँको लागि आफन्त इष्टमित्रहरू नातागोताको बढी पाटोबाट केही हदसम्म तपाईँलाई यसले ग्रह गोचरले दूरी बढाउन सक्नेछ। तपाईँको विश्वसनीयतामा केही प्रश्न चिन्हहरू उठ्न सक्नेछ। तपाईँको अध्ययन अध्यापनका विषयवस्तुको पट्टि पाटो, तपाईँको सिकाइको पट्टि पाटो, तपाईँको क्षमताको पट्टि पाटो, बौद्धिकताको लेभलको पट्टि पाटो केही राम्रा र केही नराम्रा खालका योगहरू बन्न सक्नेछ। मूलत तपाईँको लागि यसले तपाईँको बाणी सिद्ध हुन सक्ने खालको योग पनि तपाईँलाई रहन सक्नेछ। किनभने यो स्थानमा जुन शनि ग्रह रहनुले बाणी सिद्ध हुन सक्नु, तपाईँको बोलीको त्यो दन्त अथवा बोलीबाट आइसकेको प्रभावहरू मान्छेलाई पर्न सक्नु, राम्रै सानो प्रकारको विषयवस्तुको कुराहरू गर्दा पनि त्यसले ठुलो प्रकारको इस्युहरू बनाउन सक्नु, यस्ता खालका प्रभावहरू तपाईँको लागि यसले शनि ग्रहले पार्न सक्ने खालको योगहरू भने रहिरहेको उपस्थिति तपाईँलाई जरुर छ। यसले तपाईँलाई धन सम्पत्तिका विषयवस्तुमा हुन्छ नि, तपाईँलाई कुनै पनि प्रकारका धनहरू फसेका यो धनहरू प्रपर्टीका विषयवस्तुमा यसले उठाउन सक्ने खालको सङ्केत तपाईँलाई बनाइरहेको उपस्थिति छ। यो स्थानमा बसेको शनि ग्रहको प्रभावले यस्ता खालका योगहरू तपाईँलाई बनाउँदैछ। यो स्थान हो तपाईँको लागि चाहिँ यसले दाँत सम्बन्धी टन्सिलको हाउस, दाँत सम्बन्धीको केही सामान्य समस्याहरू तपाईँलाई बढ्न सक्छ भने यो स्थानको आफन्त नातागोताहरूबाट तपाईँलाई केही वैरभावहरू बढ्न सक्छन्। यहाँ ठुलोबाको पाटो, अङ्कलको पाटोबाट केही सामान्य केही डिस्कसका योगहरू बढ्न सक्छन्। तपाईँको लागि असहयोगको वातावरणहरू तपाईँलाई रहन सक्ने खालको योगहरू रहन सक्छन्। तपाईँको केही धन आर्थिक पाटोहरू चाहिँ उठाउनु पर्ने छ भने सही तरिकाले उठाउन सक्ने खालको योगहरू रहन सक्दछ। तर तपाईँले यसलाई दिँदा लिँदाका विशेषमा थोरै सावधानीहरू रहनुपर्ने हुन्छ। राम्रै प्रकारको सकारात्मक प्रकारका विषयवस्तु बोल्दा पनि तपाईँले बोलेका शब्दहरूमा केही प्रश्न चिन्हहरू उठ्न सक्ने सम्भावनाहरू रहिरहेको परिस्थिति छ। त्यसैले तपाईँले यसलाई सावधानीहरू रहनुपर्ने हुन्छ। पाप ग्रहको दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ। यो स्थानमा को शनि ग्रहको दृष्टिले यो स्थानमा सुख स्थानमा दृष्टि देखिनेछ। सुख स्थानको पाटो के भन्दा तपाईँको एउटा हृदयको हाउस हो, तपाईँलाई यो भूमिको हाउस हो र माता पिताको हाउसको कारण ग्रहलाई हेर्नु पर्दाखेरि माताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्दछ। माताको केही बिहेभियरहरू, केही धारणाहरू, उहाँको बोलीचालीहरू केही चेन्जेबल हुन सक्ने खालकोहरू रहन सक्दछ। माताको तपाईँको लागि ढाड सम्बन्धीका, पेट सम्बन्धीका, यहाँको लागि कुनै पनि टाउको सम्बन्धीका कुनै पनि प्रकारको इस्युहरू चाहिँ यहाँको लागि तपाईँलाई बन्न सक्ने खालको सङ्केत भने तपाईँलाई यो स्थानमा दृष्टिले पार्न सक्ने खालको सङ्केत तपाईँलाई जरुर रहिरहेको उपस्थिति छ। र यो स्थान तपाईँलाई जग्गा जमिनको हाउस भयो भने जग्गा जमिनका विशेषता पनि तपाईँले यसले तपाईँलाई जोड्न सक्ने खालकोहरू बनाउन सक्दछ। भनिन्छ नि साढे सातीको परिस्थितिको पाटोमा मान्छेलाई धेरै प्रकारको समस्या पर्छ भन्छ नि, तर यो साढे सातीको परिस्थितिको पाटोमा मान्छेले धेरै कुराहरू भोग्छ। जुन यथार्थ घटनाक्रमहरू के सत्य के रहेछ भन्ने कुराहरूलाई यसले यथार्थमा त्यो मान्छेको जीवनमा रियलाइज गराउँछ। शनिलाई त्यसै न्यायको देवता भनेको छ र शनिले जुन कुराहरूले घटनाक्रमहरू छ त्यो जीवनको पाटोमा भोग्न पर्ने पाटोको कुराहरू वास्तविक रिजन के हो त भन्ने कुराले जुन यो साढे सात अथवा शनि ग्रहले पार्न सक्ने खालको प्रभावहरू रहन सक्छ। शनि एउटा जो सत्य र न्यायको देवता हो, त्यो खालको प्रभावले गर्दाखेरि सुख स्थानमा त शनिको ग्रह दृष्टिले रहनुले भने यहाँको लागि यो स्थानमा यो स्थानको शनिको दृष्टिले यहाँ यो बाटो तपाईँको एउटा भएको जग्गा जमिनको हाउस हो, निर्माणसँग सम्बन्धित हाउस पनि यो स्थान हो। निर्माण सम्बन्धी कुनै पनि प्रकारका विशेषताहरू बन्दैछन् तपाईँको लागि। यो ठेक्कापट्टाहरू, घरहरू, निर्माणसँग सम्बन्धित जोडिएका काम कार्यहरू कुनै पनि प्रकारका विशेषताहरू तपाईँलाई यहाँ बन्दै आउन सक्ने खालकोहरू बन्न सक्छन्। यो बिचको बाटोमा तपाईँले सुरुवात गर्नुहुन्छ, तर कतिपय राम्रो कुराहरू सुरुवात गर्नुहुन्छ, तर त्यही कुराबाट केही थोरै आर्थिक नोक्सानी पनि तपाईँलाई रहन सक्दछ। केही तपाईँलाई केही परेशानी, केही चिन्ताहरूले पनि तपाईँलाई सताउन सक्ने खालकोहरू रहन सक्दछ। तपाईँ गरिरहेको कामको पाटोमा नजिकको हुन्छ नि, नजिकको तपाईँलाई ओल्लो पल्लो, ओल्लो घर पल्लो घर, नजिकको साथी, तपाईँसँगैको पाटोको तपाईँलाई चिनेको, तपाईँको हुलियाको बारेमा राम्रो थाहा भएको व्यक्तित्व तपाईँको लागि बाधक बन्न सक्ने खालको पाटोहरू रहन सक्ने खालकोहरू रहिरहेको उपस्थिति छ तपाईँको लागि। यो स्थानलाई एउटा हेर्नु पर्दाखेरि तपाईँको जग्गा जमिनहरू, जग्गा जमिनको पाटोमा यसले जोड्न सक्ने खालको यो प्रकारको प्लानिङहरू गर्न सक्ने खालको योहरू रहन सक्छ भने तपाईँलाई अल्छीपनले, अल्यास्यताले तपाईँलाई सताउन सक्ने खालको पनि यहाँ बनिरहेको परिस्थिति जरुर छ यो प्रभावले गर्दाखेरि। र शनि ग्रहको जुन सातौँ तरङ्गको दृष्टि भने जुन आठौँ स्थानमा सातौँ तरङ्गको दृष्टि छ र यो स्थान भनेको तपाईँको गुप्त रहस्यमयसँग जोडिएको हाउस हो।
यो स्थान भनेको गुप्त रहस्यमा जोडिएको हाउस हो, खोजमूलकको हाउस हो, अनुसन्धानसँग जोडिएको हाउस हो र यो स्थान भनेको यहाँलाई गुप्त विद्याको ज्योतिषको पट्टि पाटो, तन्त्रको पट्टि पाटो र गुप्त रिसर्चको पट्टि पाटोमा यसले प्रभावहरू पार्न सक्ने खालको योगहरू रहँदैछ। जुन यो शनि ग्रहको यो स्थानमा चाहिँ तपाईँ ज्योतिषतिर रहनुहुन्छ भने तपाईँ खोजमूलकका विषयवस्तुको पट्टि पाटोमा तपाईँले प्राथमिकता दिन सक्ने खालको तपाईँलाई बनिरहेको परिस्थिति छ। यो पट्टि पाटोमा हेर्नुपर्दाको परिस्थितिपट्टि पाटोबाट तपाईँ ज्योतिषकै सेक्टरको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने यो पट्टि पाटोमा रिसर्च गर्न सक्ने, नयाँ नयाँ कुराहरू के तथ्य घटनाक्रमहरू तपाईँले पत्ता लगाउन सक्ने, मान्छेको जीवनको पट्टि पाटोमा के कस्ता खालको योगहरू पर्दैछ भन्ने विषयले रहन सक्ने हुन्छ। तपाईँ ध्यान, योगा, मेडिटेसन, गुप्त प्रकारका विषयवस्तुको पट्टि पाटोमा केही गर्न चाहनुहुन्छ भने यो कुराले तपाईँलाई सफलता बनाउँदैछ। गुप्त प्रकारका कडा खालका देवताहरू जुन काली, भैरव, होइन दुर्गा, यस्ता खालका देवताहरूलाई तपाईँले चढाउनु भयो भने सबैभन्दा राम्रो रहन सक्नेछ। तपाईँले यो खालको परिस्थितिमा तपाईँ खोला नालाको पट्टि पाटोमा जुन समुद्र चाहिँ यस्तो खालको अलि शमशान ठाउँमा गएर तपाईँ केही प्रार्थना, ध्यानहरू, मेडिटेसनहरू गर्नुहुन्छ भने तपाईँलाई यहाँ अपार केही हसमको विशेष प्रकारका केही कृपाहरू रहन सक्ने खालकोहरू रहन सक्दछ। र बर्खाको बेला छ, सुरक्षित तरिकाले तपाईँ आफ्नो तरिकाले यो ठाउँमा सुरक्षित छ कि छैन भने मनन गरेर मात्रै अगाडि बढिदिनु होला। यो बस्तीपट्टि बाटो रहस्यमयसँग जोडिएको हाउस पनि हो, चोटपटकसँग जोडिएको हाउस पनि, खुट्टाको पट्टि पाटो, चोटपटकको पट्टि पाटोहरूलाई पनि समस्याहरू पर्न सक्छन्। तपाईँको लागि यसले ब्याक पेनहरू, ढाड सम्बन्धीको समस्याहरू पनि तपाईँलाई बन्न सक्छन् भने यो स्थानले अर्को दशौं तङ्गको दृष्टि कहाँ आम्दानीको स्थानमा दिइदिनेछ। आम्दानीको स्थान यो जुन यो स्थान छ आठौँ, यो 8 अङ्क लेखेको र यहाँ दशौं चरणको शनिको दृष्टि यो 11औं स्थान हो र यहाँ शनिको दृष्टि छ, दशौं चरणको दृष्टि यहाँ छ भने यो इन्कमको हाउस हो। इन्कमको पट्टि पाटो, आम्दानीको पट्टि पाटोमा केही कुराहरूको प्रश्न चिन्हहरू उठ्न सक्ने खालको सङ्केत तपाईँलाई रहन सक्दछ। काम कार्यहरूमा बढी मेहनत गर्नुपर्ने, पारिश्रमिक अनुसारबाट तपाईँको पारिश्रमिकहरू कम पाउन सक्ने, तर यदि पनि तपाईँलाई यसले तपाईँलाई सक्षम बनाउन सक्ने एउटा त्यो जुन भोगाईको पट्टि पाटो, जीवनको अनुभवको पट्टि पाटो तपाईँलाई सक्षम बनाउन सक्छ। तर प्राविधिक टेक्नोलोजीका विशेषताबाट तपाईँलाई भने यसले आम्दानीका पट्टि पाटोमा भने तपाईँलाई बढी हस्तमनमा यसले इन्कमको हाउसलाई बढावा दिन सक्ने खालको योगहरू चाहिँ बनाउन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँको लागि यो शनि ग्रहले तपाईँको लागि तपाईँ आफ्नो प्रकारको जुन कर्म गर्नुहुन्छ, अरू कसैलाई तपाईँले दण्ड नदिकन, अरू कसैको पारिश्रमिकको जुन श्रमको हरण नगरिकन तपाईँ आफ्नो कर्मलाई एकदमै प्राथमिकता तरिकाले दिनुहुन्छ भने शनिले तपाईँको लागि धेरै नराम्रो खालको प्रभावहरू पार्दैन। तपाईँ शनि ग्रहले पार्न सक्ने तपाईँलाई सकारात्मक प्रकारको निर्माणसँग सम्बन्धित प्रकारका, ठेक्कापट्टासँग सम्बन्धित प्रकारका काम कार्यहरूलाई यसले बढावा दिन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। बोल्दाखेरि सकेसम्म कम बोलिदिनु होला, आफन्त नातागोता इष्टमित्रबाट के हदसम्म सावधानीहरू रहँदै अगाडि बढिदिनु होला। त्यसले गर्दा तपाईँलाई धेरै हदसम्मको सफलताको योगहरू बनाउन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति तपाईँलाई जरुर छ। यो स्थानको शनिको प्रभावले गर्दाखेरि तपाईँले यो कुरालाई राम्रो खालको प्रभाव पनि दिन सकिन्छ। दाँत सम्बन्धीका कुरा तपाईँले यसो भइ नै हाल्छ र शनि ग्रहले तपाईँको जुन स्थानमा रहनुहुन्छ त्यही स्थानमा तपाईँ जहाँ रहनुहुन्छ त्यही ठाउँमा केही पारिश्रमिकहरू ज्याला मजदुरी गर्न सक्ने व्यक्तिहरू रहन सक्नुहुन्छ। उहाँहरूलाई तपाईँले केही आफ्नो कमाइको केही हिस्साहरू तपाईँले दिनु होला, राम्रो रहन सक्नुहुन्छ। शनिको बीज मन्त्रहरू तपाईँले जप गर्दै अगाडि बढ्नुहोस्। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढ्नु होला। हनुमान चालिसाको पाठहरू गर्दै अगाडि बढ्नु होला। यहाँले चाहिँ जुन बिहिबार बिहिबार अथवा शनिबार शनिबार पिपलको बोटलाई जल चढाइदिनु होला, सूर्यलाई अर्घ चढाइदिनु होला। यहाँको लागि यसले सबैभन्दा राम्रो खालको प्रभावहरू पार्न सक्ने खालको बनिरहेको उपस्थिति छ। यो शनि ग्रह एउटा राशिबाट अर्को राशिमा जानको लागि 2.5 वर्ष लाग्ने भएको हुनाले, धेरै वर्ष रहने भएको हुनाले बाटो काट्न नसक्ने अन्धा अपाङ्ग यस्ता खालको वृद्ध असहाय व्यक्तिहरूलाई तपाईँले बाटो कटाइदिनु होला, त्यो तपाईँले राम्रो रहन सक्ने खालको बनिरहेको उपस्थिति छ। शनि ग्रहले तपाईँलाई न्याय दिनेवाला छ। त्यो कामहरू गर्नुहोस्, तपाईँको जीवनमा धेरै कुराको चेन्जेबलको योग चाहिँ अवश्य पनि तपाईँलाई आउने खालको योग चाहिँ रहने नै छ। र समग्रमा अब आज मैले तपाईँलाई मकर राशिको बारेमा यी सब कुराहरू कस्तो खालको योगहरू रहन्छ भन्ने विशेषको जानकारी गराउँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट कमेन्ट पनि गर्नुहोला र आगामी दिनमा कस्तो खालको भिडियो ल्याउन उपयुक्त रहन्छ त, अझ यो चार्टमा तपाईँलाई मैले कस्ता कस्ता कुराहरू तपाईँले जोड्न उपयुक्त रहन सक्छ त, यी सम्पूर्ण प्रकारको सुझाव सल्लाह पनि तपाईँले राख्न भने नभुल्नुहोला। अर्को दिनमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।